र गाइजहरू, धान रोपिसकेको अवस्था छ र हामी चाहिँ अब तेस्रो दिनमा पानी लाउन आएको छ र पानी लाउँदा लाउँदा रात परिसकेको अवस्था छ र हामी चाहिँ अब चेकिङ गर्दैछौँ प्रत्येक गरा गरामा पानी कति पुगिसक्यो। लगभग 4 घन्टा जति हामीले खटेर डटेर होइन, अर्काको पाइप भिखारी जस्तो मागेर पानी लगाइँदैछ साथीहरू। र खेत चाहिँ यस्तो सुक्खा छ है, फल्ने हो कि होइन, तर अब मेहनत चाहिँ गरिँदैछ साथीहरू। बाउले दिएको किनिदिएको पिर त यही हो र मेहनत पनि गर्नै पर्यो होइन, त्यसैले गरिँदैछ। र पानी लाउँदा लाउने क्रममा चाहिँ हाम्रो रात परिसकेको अवस्था छ। अब रवि दाई पानी चेकिङ गर्नुहुँदैछ, कहाँ कहाँ आइपुग्यो, यतिसम्म आइपुग्यो साथीहरू। ल पर पर यो वल्लो छेउ मात्रै भिजेको छ साथी, यता छैन है, पुरै सुक्खा भएको छ। र हाम्रो टाइम पनि एकदम सकिन आँटेको अवस्था छ। अब सायद नाइट ड्युटी पनि गर्नुपर्छ जस्तो साथीहरू नेपालमा होइन। र नेपालमा यस्तो अवस्था आएको छ। हजुर हजुर हजुर, हाम्रो दिदीले उहाँ उज्यालो भयो भन्नुहुँदैछ पानी लगाएको देखेर है। यस्तै हो दिदी, के गर्नु अब, कृषक भएपछि गाह्रो छ। अँ पानी लाउँदै गरेको छैन नि, भर्खर लगाएको, अघि 5 बजीदेखि लगाएको। अब आज रातभरि लगाएर भोलि बिहानसम्म। खै अब हेरौँ के हुन्छ, अब अहिलेसम्म टुङ्गो छैन, अब हेरौँ के टुङ्गो आउँछ। साथीहरू दिदीले सोध्नु हुँदैछ मलाई चाहिँ है, भाइको आज यतै बास हो कि भनेर, तर बास चाहिँ हुँदैन होला होइन, किनभने गाह्रो छ, दिनभरि अटो चलाइन्छ, त्यसपछि अब रातभरि खेतमा बस्यो भने त गाह्रो हुन्छ, गलिसकेको अवस्था छ एकदमै। र खेतीपाती गर्न चाहिँ गाह्रो भयो साथीहरू यसपालि, माथिबाट पानी पर्दैन र हामीले चाहिँ अहिले किनेको पानीले कति उन्जेलसम्म पुऱ्याउने हो। त्यही माथि यो बलुवा खेत हो साथीहरू होइन, बलुवा खेतमा पानी लगाइसक्दा सुक्छ यहाँनिर होइन, पानी लगाएको 5-6 घन्टामा सबै सुक्छ। र हामीले चाहिँ अहिले घन्टाको 100 रुपियाँबाट पानी लगाइएको छ होइन, त्यसमा प्लस हाम्रो पाइपको 200 हो होइन। र एकचोटि पानी हामीले लाउँदाखेरि लगभग हामीले 1500को लगाइन्छ र दिनभरिमा 1500 साथीहरू कमाइ हुँदैन र 1500 खर्च भइरहेछ। र माथिबाट पानी नआएको अवस्थाले एकदमै गाह्रो छ अहिले खेती गर्न। जुन चाहिँ डाँडामा हुने खेत, जसको डाँडामा खेत छ उहाँलाई त एकदमै गाह्रो छ भन्नु के भन्नु होइन। नेपालको यस्तै हो, सबै कुरा सुविधा छैन नेपालमा, कृषकलाई पनि अब सुविधा छैन। नेपालको दुखी जिन्दगी र दुखी कृषकहरूको बारेमा के भन्नु, यस्तै हो, आफ्नो आफ्नो कहानी आफ्नै आफैसँग छ होइन। हस् त गाइज, नेक्स्ट भिडियोमा फेरि आउनेछौँ हामी।